फाइनेन्सबाट कोही यता गयो डेभलपमेन्ट ब्याङ्कमा भने उसले त कमाइसक्यो, तर कमाएको कसले? जसले त्यो गर्यो त्यसले कमायो नि, जसले गर्न सकेन त्यसले त कमाएन। जो ओल्ड स्कुलबाट आइरहेको थिए कि होइन म नाफामै फाल्छु वा म यति नाफामै फाल्छु वा मेरो पैसा दोबर भएपछि नै फाल्छु, र जो मान्छेहरूले एक्सन लिन सक्दैनन् उनीहरूको लागि त यो नराम्रो। किनभने मैले सोचेको थिइनँ फाइनेन्स यति झर्छ होइन। फाइनेन्स एउटा धेरै ठुलो करेक्सन आयो, किनभने मैले फेरि भनेको छु ट्रेडिङमा 97% मान्छेले घुमाउँछ र 3%ले मात्र कमाउने हो। 97%को भनेपछि म्याक्सिमम मान्छे भयो नि 97% भनेको 3% कमाउने त धेरै कम्ती छन्। त्यो 3%को जसले जो ट्रेडिङ गर्छ उसले एभ्री डे तपाईँको सोसल मिडियामा बुझ्नुपर्छ, buy on rumour sell on news, जहिले पनि एउटा नियम छ, त्यसलाई बुझ्नुपर्छ होइन। साथीहरू जब मार्केटमा आउनुहुन्छ, मार्केटमा कसैले कसैलाई ल्याएर यो सुनको चम्चामा घाँस खुवाउन आएको हुन्न है। सो हजुरहरूले के बुझिदिनु पर्यो भने साथीहरू, यदि कसैले तुरन्तै एक्सन लिएर तुरन्तै आफ्नो लस वा प्रफिट बुक गरेर डेभलपमेन्ट ब्याङ्कतिर जानुभयो, तिनीहरूले त पक्कै पनि आफ्नो लस कभर पनि गरिसक्नु भयो, प्रफिट पनि आइसक्नु भयो। तर जो सकेनन् तिनीहरूले के, तिनीहरूले मात्र गाली गलौज वा जसले किनेकै थिएन उनीहरूलाई एउटा मौका पाए एउटा सर्टन भिडहरूलाई उक्साउने भनेपछि त्यसमा म केही पनि त्यसमा गर्न सक्दिनँ। म पनि यहाँ ट्रेडिङ गर्न आएको र ट्रेडिङ गर्न आउँदा मैले पनि आफ्नै हिसाबले अगाडि बढ्ने हो होइन, तपाईँहरू जस्तै हो म। तर मैले यति गर्छु, म जे गरेर आउँछु भनिदिन्छु, त्यति त हो होइन। सो त्यति गर्दाखेरि पनि अब बाँकी कुरा मैले मेरो फेसबुक पेज छ जसमा 82,000 फलोवर छन्, दिपेन्द्रअग्रवाल पेज गरेर खोज्नुभयो भने त्यसमा तपाईँले एक्ज्याक्टली मैले के गरिरहेको छु भनेर जवाफ पाउनुहुन्छ।
सेनालाई 27।
ए हजुर, 27-28% छोड्नुहोस्, अहिले माइक अफ गर्नुहोस् होइन। सो जो साथीहरूले मेरो फेसबुक फलो नत्र नगर्नुहोस् नि। आज एउटा कुरा सोच्नुहोस्, कहिले 1500 फलोवर हुन्छन्, कहिले 1000 हुन्छन् भने त्यो 500 जना त रेगुलर छैनन् नि, कहिलेकाहीँ सुन्छन्, कहिलेकाहीँ सुनेर यो कुनै तपाईँको बुवा बाजेले तपाईँको नाममा गरिदिने सम्पत्ति होइन कि म जहिले पनि जाँदा मैले पाइहाल्छु। यो भनेको एउटा यस्तो ठाउँ हो जहाँ तपाईँ रेगुलरली अपडेटेड रहनु पर्यो, रेगुलरली तपाईँले बुझ्नु पर्यो। ओ तपाईँले सामाजिक सञ्जालमा रोइलो हेर्नुहोस् होइन, डेभलपमेन्ट ब्याङ्क बढ्दैन, सबै development bank ultra low cap development bank all time हाईमा छ, थाहा छ तपाईँहरूलाई? यदि तपाईँहरूले खेलसँगै खेलाडीसँगै खेल्न सक्नुहुन्न भने के फाइदा? फाइदा छैन यो बजारमा, बारम्बार भन्छु होइन। तर अब तपाईँहरू भन्नुहुन्छ कि होइन म पनि प्रो ट्रेडर बन्न चाहन्छु र म पनि पैसा कमाउन चाहन्छु र म पनि दिपेन्द्रअग्रवाल जस्तो बन्न चाहन्छु वा दिपेन्द्रअग्रवाल भन्दा राम्रो बन्न चाहन्छु भने त्यसको लागि एउटै कुरा हो, तपाईँको practice makes man perfect. Every day आउनु पर्यो, बुझ्नु पर्यो, स्ट्राटेजी के चलिरहेछ त्यो अनुकूल आफ्नो स्ट्राटेजी बनाउनु पर्यो होइन। एउटा खेलाडी यदि छैन र तपाईँ एउटा हेर्नुहोस् नि, एउटा फाइनेन्स चलाउन पनि 200-200 करोड रुपियाँ चाहिन्छ, सानो रकम हुन्न, बुझ्नुभयो? एउटा फाइनेन्स चलाउन 200 करोड रुपियाँ चाहिन्छ भने कि त तपाईँको गोजीमा 200 करोड छ भने तपाईँ आफ्नो अनुकूल एउटा स्ट्राटेजी बनाउनुहोस्, वा एउटा ग्रुप बनाएर 200 करोडको लागि एउटा फन्ड जम्मा गरेर कारोबार गर्नुहोस्। नत्र यदि तपाईँले कुनै कुशल खेलाडीलाई फलो गर्दै हुनुहुन्छ भने पुरा फलो गर्नुहोस्, एभ्री डे सुन्नुहोस्, एभ्री मिनट सुन्नुहोस्, every minute is very much important.
एभ्री मिनट is important साथीहरू। के चलिरहेछ, कसरी चलिरहेछ, किन चलिरहेछ, मैले त आजसम्म केही लुकाएको पनि छैन। जे गरेर आउँछु मुखमै बोलिदिन्छु, मलाई नाफा होस् घाटा होस् फरक पर्दैन मलाई, होइन? किनभने बोलेर पनि यहाँ बढी जान्ने व्यक्तिहरू छन् कि बजारमा। मैले भनिरहेको छु म बेचिरहेको छु भने उनीहरूले किनिदिन्छन्, फाइदा हुन्छ मलाई। मैले भन्छु म बेचिरहेको छु भने उनीहरूले किन्छन्, मैले भन्छु म किनिरहेको छु भने उनीहरूले बेचिदिन्छन्। सजिलो भयो नि साथीहरू। सो यो कुराहरू माइक अफ हुन्न, त्यो उहाँहरूलाई झारिदिनुहोस्, केही टाउको दुखाइ गर्नु पर्दैन, फेरि माथि पनि नलिनुहोस्। एउटा माइक अफ गर्न आउँदैन, तिनीहरूले ट्रेडिङ गर्छन् यार बजारमा आएर, होइन? सोच्नु होला यो कुरा। माइक अफ गर्न 50 पल्ट बुझाउनु पर्छ। यहाँ अहिले 1000 जना छौँ हामी, 1000 जनामा यदि मैले सोधेँ मेरो 3वटा गोल्डन रुल के हो भने 1000 जनामा 100 जनालाई थाहा छैन होला, तर हरेक भिडियोमा बोलेको हुन्छु। अनि भन्नुहुन्छ म एकदम ठुलो खेलाडी बन्छु। Self discipline, emotional control are the key to success. सिक्नु पर्यो नि बाबा, होइन? अब जो 100 जनाले 10% व्यक्ति जो यहाँ छन्, जसले सिकेका छन्, उनीहरू आज अगाडि बढेका छन्। अनि मैले 3वटा गोल्डन रुल दिएपछि तपाईँले स्क्रिप्टको बारेमा सोध्नु नै परेन, थाहा छ तपाईँहरूलाई? किन सोध्नु पर्यो? त्यो 3वटा गोल्डन रुल यदि त्यसमा लागू हुन्छ भने किनिहाल्नुहोस् नि त्यो स्क्रिप्ट। र एउटा पनि रुल यदि टुट्छ भने त्यो स्क्रिप्ट नकिन्नुहोस्। त्यति त हो, त्यति सजिलो बनाइदिएको छु यार। सो यो कुरा बुझ्नु पर्यो साथीहरू। अलिकति नबुझिकन लगानी गर्नुहुन्छ भने मेरो त केही जाँदैन। मैले त आएर बोल्ने हो बोल्ने हो बोल्ने हो बोल्ने हो, लास्टमा तपाईँहरूले के गर्ने तपाईँहरूको मर्जी। अर्को कुरा मैले हेरेँ बजारमा विरोध गरिरहेको छु। ए बाबा, 100वटा कुकुरले भुकेर हात्तीलाई के हुनेछ? सबैजना एकातिर भए पनि मलाई के हुनेछ, होइन? सबै कुकुरहरू एकातिर भएका छन्, भव भव भव। अनि आज मैले ती कुकुरहरूलाई जवाब दिएँ कि बाबा, स्क्रिप्ट भनेको कुशल खेलाडीले नै चल्ने हो, बाँकी इन्डिकेटर्सहरू त सबै बहाना नै हो। र तिमीहरूले जति भुके पनि चल्ने भनेको स्क्रिप्ट तिमीहरूको बाउकै हो, बुझ्यौ? यो कुरा मैले बोलेको छु, बुझ्नुभयो? सो यति सजिलो छ, सजिलो छ। हामीले गर्न चाहे धेरै कुरा सजिलो छ, गर्न नचाहे केही पनि सजिलो छैन साथीहरू। एउटा राम्रो खेलाडी नभइकन कुनै स्क्रिप्ट पनि हल्लाउन पनि गाह्रो हुन्छ। एउटा स्क्रिप्ट हेर्नुहोस्, एक एक दुई दुई वर्षसम्म एउटै लेभलमा बसिरहेको हुन्छ, एउटै लेभलमा बसेको हुन्छ नि। भनेपछि कारण के हो? कारण यही हो कि कुशल खेलाडी छैन। सो यति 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 कुरालाई बुझाउन यति गाह्रो, यति साह्रो। मैले यो पनि भनेको छु, याद हुन्न भने लेखेर राख्नुहोस् हजुर। 3वटा गोल्डन रुल र तिनीहरूसँग एट्याच भएका तपाईँसँग के क्यापेबिलिटी हुनु पर्यो, के तपाईँहरूसँग एकजनालाई माथि लिनुहोस्, नत्र के हुन्छ भने त्यो बारम्बार तल मान्छेहरूले रिक्वेस्ट पठाएर आउँछ कि गेम खेल्न। म यो स्मार्ट दाईलाई लिइदिन्छु ल, होइन? सो मैले बारम्बार भनेको छु, तपाईँभित्र के के क्यापेबिलिटी हुनु पर्यो, के के तपाईँहरूमा खुबी हुनु पर्यो, त्यति त तपाईँ एकजना मात्र भयो एकछिन है किसन, स्मार्ट दाईलाई लिइदेऊ न यदि हुन्छ भने। खेलाडी नभइकन सबै रुल खतम छ, सबै रुल बेकार छ। त्यति त आउनु पर्यो, त्यति त बुझ्नु पर्यो। एउटा खेलाडी के आउट भएको थियो, फाइनेन्स सेक्टर तासको पत्ता जस्तै फुर्र झर्यो, होइन? यो हुन जरुरी थियो र? थिएन। किनभने आत्मविश्वासको कमी र अर्को कुरा, अरू जति व्यक्तिहरू छन् नि त्यसमा लागेका, जसले आफूलाई खेलाडी भन्छन्, तिनीहरू त्यो स्याल भन्छन्, त्यो बाघले खाना शिकार गरेपछि त्यो हाइना, होइन, उनीहरू हाइना हुन्, आफूलाई खेलाडी भन्छन्। खेलाडी भनेको बाघ हो जसले शिकार आफै गर्छ, हाइना होइन। बुलिङ्कलाई ब्लक गरौँ त साले सुड्डो तेरो बाउ, होइन? तैँले जति केटी हेरेको छैन त्यति हामीले घुमाएर हाम्रो जवानीमा छोडिसक्यो बाबु। शैलेन्द्रलाई तल झारौँ है। सो के बुझ्नु पर्यो भने यो जति पनि स्क्रिप्टहरूमा भनिरहेको थिएँ फाइनेन्समा, यो फाइनेन्समा म छु, यो फाइनेन्समा म छु, ती व्यक्तिहरू कोही पनि होइनन्। किनभने उनीहरू म भएको शिकारमा छुपेर, होइन, हाइना जस्तै मैले गरेको शिकारलाई आएर खान मात्र खोज्ने के। सो यस त्यस्तोलाई के भन्ने र? तिनीहरूले के गर्न सक्छ र, होइन? बुझ्नुपर्ने कुरा के हो भने यदि ट्रेडिङ गर्दै हुनुहुन्छ भने एकदम फास्ट, क्विक टु रियाक्ट। मैले बोलेको हुन्न, त्योभन्दा पहिले तपाईँको बाई वा सेल हुने त्यो हुनुपर्छ। अब एउटाले भन्यो दाइ मैले एमडिबी किने, अब किनिसक्यो के भन्ने त? तपाईँको अल्ट्रा लो क्यापमा पर्छ त्यो? पर्दैन। किनिसक्यो किनिसक्यो, अब यहाँ आएर सोधेर के गर्नु र, होइन? त्यसैले मैले भनिरहेको छु साथीहरू, आफ्नो तपाईँको नाफा वा तपाईँको नोक्सान तपाईँको हो नि, मेरो त होइन नि। मैले त बुझाइदिने, मैले त 1050मा भनेको थिएँ एनएफएसमा कि अब म निस्किने सोचिरहेको छु। 700 रुपियाँभन्दा तल छ आज, कि 700 40-50% गइसक्यो करिब करिब। ए बाबा, रियाक्ट गरेको भए 40-50% त्यहाँ गयो र यहाँ डेभलपमेन्ट ब्याङ्क 40-50% बढिसक्यो। बुझ्नुभयो मेरो कुरा? कभर तुरन्तै हुन्छ, तर reaction time has to be very fast, lightning fast हुनुपर्छ रियाक्सन टाइम, नत्र के हुन्छ, जति हात खुट्टा चलाए पनि केही हुनेवाला छैन। अब झापाली ग्याङको बारेमा सोध्दै हुनुहुन्छ, सायद झापाली ग्याङ वा झापाली बुढो,